कति गहिरो प्रेम उहाँले तपाईँ र मलाई गर्नुभएको छ। हामी भर्खरै गीतमा पनि गायौँ कि उहाँले आफ्नो पुत्र येशूलाई दिनुभयो। यस कारणले त हामी उहाँलाई प्रेम गर्छौँ, यस कारणले त हामी एकसाथ भेला भएर उहाँको महिमा र भजनहरू हामी गाउँदछौँ। र हामीले भर्खरै गीतहरू गायौँ। साँच्चै नै यी गीतहरू हामी एकसाथ मिलेर एउटै प्रेममा रहेर परमेश्वरलाई उचाल्न पाउँदाखेरि कति आनन्दको कुरा छ। हाम्रो महान परमेश्वर जो तपाईँ र मेरो आत्मिकी बुवा हुनुहुन्छ, उहाँलाई हामी महिमा दिन्छौँ, उहाँलाई हामी प्रेम गर्दछौँ। तर हाम्रो परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। बाहिरका मानिसहरूले, अविश्वासीहरूले कसरी हामीले उहाँलाई प्रेम गरेको र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा जान्न सक्दछ। कसरी अविश्वासी मानिसहरूले, कसरी चर्चभन्दा बाहिरका मानिसहरूले साँच्चै नै यो झुन्डलाई, यो मण्डलीलाई, यी मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र यी मानिसहरूले परमेश्वरलाई प्रेम गर्दछ भनी कसरी जान्दछ? यूहन्नाले हामीलाई यही प्रश्नको विषयमा आजको खण्डबाट जवाब दिँदछ। यूहन्नाले भन्दछ कि जब हामी एकले अर्कालाई प्रेम गर्दछौँ तब अरूले परमेश्वरको प्रेम जान्दछ, अरूले साँच्ची नै परमेश्वरको प्रेम हाम्रो बीचमा सिद्ध भएको छ भन्ने कुरा जान्दछ। यस कारणले आउनुहोस् हामी यसै विषयमा रहेर आजको वचन सुन्नेछौँ। पहिलो यूहन्ना 4 अध्याय 17 पददेखि लिएर 21 पदसम्म, तर म तपाईँहरूको बीचमा 12 पददेखि नै पाठ गर्नेछु। तपाईँहरूले आफ्नो बाइबल हेर्नुहोला। यसरी लेखिएको छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारमा मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। 17 पदमा न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनभने आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। आउनुहोस् हामी परमेश्वरसँग सहायता माग्नेछौँ। स्वर्गीय बुवा, तपाईँ हाम्रो पिता हुनुहुन्छ र तपाईँले आफ्नो अनुग्रहमा हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ। आज त्यही आनन्दमा, त्यही उत्साहमा, त्यही सत्यताको जोसमा आज हामी तपाईँ परमेश्वरको नजिक आएका छौँ। तपाईँको धर्मशास्त्र, तपाईँले दिनुभएको जीवित वचनद्वारा हामी सुन्न जाँदैछौँ। आजको यो खण्डले साँच्ची नै हामीलाई तपाईँ परमेश्वरको प्रेमप्रति अझै धन्यवादी बनाउनुहोस्। आजको यो खण्डले हामीले तपाईँ परमेश्वरमा पाएको त्यो महान प्रेम र अनुग्रहको लागि तपाईँप्रति धन्यवादी हुन र आनन्दित हुन हामीलाई सहायता गर्नुहोस्। यदि हाम्रो बीचमा कोही अझै तपाईँको अनुग्रहमा आनन्दित हुन सकिरहेको छैन भने आजको वचनले उत्साह दिएको होस्। तपाईँमा आनन्द पाउन, तपाईँले दिनुभएको मुक्ति र उद्धारमा र तपाईँको महान प्रेममा रमाउन आजको वचनद्वारा हामी प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले यो भर्खरै पढेको खण्डमा विशेष गरी हामी प्रेमको विषयमा हेरिरहेका छौँ।
हामी 4 अध्यायको 7 पददेखि नै निरन्तर प्रेमको विषयमा हेर्दै आइरहेका छौँ र यहाँनिर चाहिँ विशेष गरी हामी आज 17 पददेखि लिएर 21 पदसँग हेरिरहँदाखेरि मैले गएको हप्ता तपाईँलाई वचनमा भनेको थिएँ कि 12 पदमा दुईवटा भाग छ। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने त्यहाँनिर चाहिँ दुईवटा कुरा हुन्छ भनेर 12 पदले बताउँछ कि परमेश्वर हामीमा रहनुहुन्छ अथवा चाहिँ हामीमा बास गर्नुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भनेर 12 पदले भनेको छ। र मैले गएको हप्ता पनि भनेको थिएँ 13 पददेखि लिएर 16 पदसम्म चाहिँ परमेश्वर हामीमा रहनुहुन्छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्दैछ भने अब 17 पददेखि लिएर 21 पद चाहिँ त्यो 12 पदको अन्तिमको खण्डलाई पुष्टि गर्दैछ, जहाँनिर चाहिँ यसरी लेखिएको छ कि यदि हामीले एकले अर्कालाई प्रेम गर्यौँ भने साँच्ची नै उहाँको प्रेम, परमेश्वरको प्रेम हामीमा सिद्ध भएको हुन्छ। र त्यही विषयलाई नै अब यहाँ 17 पददेखि लिएर 21 पदसम्म यूहन्नाले स्पष्ट बनाउँदछन्। यस कारणले हामी यो खण्डमा विशेष गरी एकले अर्कालाई प्रेम गर्नेहरूमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यदि तपाईँ र मैले एकले अर्कालाई प्रेम गर्यौँ भने त्यसैमा नै परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यहाँनिर 12 पदमा यो लेखिएको छ। यसकारण आजको वचनको मुख्य कुरा, आजको वचनको मूल विषय यही हो कि एक अर्कालाई प्रेम गर्नेहरूमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। एक अर्कालाई प्रेम गर्नेहरूमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ, जो हामीले 12 पदमा पायौँ। 12 पदको जुन अन्तिम सिद्ध भएको छ भन्ने कुरा थियो, अनि फेरि 17 पदले त्यही सिद्ध भएको कुरालाई नै फेरि के गरेको छ, जोडेको छ। अनि यहाँनिर भनेको छ 17 पदमा, न्यायको दिनको निम्ति हामी पूर्ण रूपमा भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। र यहाँनिर चाहिँ तपाईँले यो अन्तिमतिर हेर्नुहोस् त, भनेर पछाडि हेर्नुहोस् त, प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। अनि यहाँनिर चाहिँ यसैमा भन्ने शब्द छ। केमा प्रेम सिद्ध हुन्छ त? अझ यसलाई हामीले स्पष्ट रूपमा इङ्ग्लिस बाइबलमा हेर्ने हो भने यसैबाट सिद्ध हुन्छ भनेको, खास प्रेम यसैबाट हामीमा सिद्ध भएको हुन्छ। अब केबाट प्रेम हामीमा सिद्ध भएको हुन्छ त? तपाईँ र म 16 पदमा जानुपर्ने हुन्छ। 16 पदमा भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। यसैबाट, बुझ्दै हुनुहुन्छ, यसैबाट प्रेम हामीमा सिद्ध भएको हुन्छ। भनेपछि प्रेम केबाट सिद्ध भएको हुँदो रहेछ भन्दाखेरि जब हामी प्रेममा रहन्छौँ, जब हामी प्रेममा जिउँदछौँ, जब हामीले प्रेम गर्दछौँ, यसैबाट के हुन्छ? प्रेम सिद्ध भएको हुन्छ। अनि कसलाई प्रेम गर्दछौँ त? जब हामीले एक अर्कालाई प्रेम गर्दछौँ, यसैबाट प्रेम के हुन्छ? हामीमा सिद्ध भएको हुन्छ। जब तपाईँ र मैले विश्वासी भाइहरू बहिनीहरूलाई, दाई दिदीहरूलाई एक अर्कालाई हामी के गर्छौँ? प्रेम गर्छौँ, तब त्यही प्रेमबाट, हामीले अरूलाई गरेको प्रेमबाट हामीमा प्रेम छ भन्ने कुरा चाहिँ सिद्ध हुन्छ। अब यो शब्द हेर्नुहोस् त, हामीमा सिद्ध हुन्छ भनेको छ। अनि यहाँनिर चाहिँ यो खासमा चाहिँ जब हामीले समूहमा रहेर, यो मण्डली झुन्डमा रहेर एकले अर्कालाई हामी प्रेम गर्छौँ, तब नै हाम्रो बिचमा परमेश्वरको प्रेम छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ अथवा सिद्ध हुन्छ। एउटा व्यक्तिलाई प्रेम गर्दैमा परमेश्वरको प्रेम सिद्ध हुँदैन प्रियहरू। तर त्यो मण्डली झुन्डलाई नै जब एकले अर्कालाई प्रेम गर्छ, यस कारणले यहाँनिर चाहिँ सामूहिक प्रेमको विषयमा कुरा गर्दैछ। यो झुन्डलाई, हाम्रो यो मण्डलीको झुन्डलाई, मण्डलीमा भएका यो विश्वासीहरूको समूहमा जब हामीले एकले अर्कालाई प्रेम गर्छौँ, त्यो व्यक्तिमा होइन कि त्यो झुन्डमा नै प्रेम सिद्ध हुन्छ। साँच्ची नै त्यो झुन्डलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र त्यो मण्डली झुन्डले परमेश्वरलाई प्रेम गर्छ भन्ने कुरालाई चाहिँ सिद्ध गर्दछ।
अनि तपाईँले यहाँनिर चाहिँ अझै 17 पदमा हेर्नुभयो भने यहाँनिर के भनेको छ भनेको प्रेम यसैमा सिद्ध भएको हुन्छ भनेको छ। यहाँनिर चाहिँ तपाईँको प्रेम हो कि परमेश्वरको प्रेम हो यहाँनिर स्पष्ट बताएको छैन। प्रेम यसैमा सिद्ध भएको हुन्छ। 12 पदले हामीलाई स्पष्ट बताउँछ कि परमेश्वरले हामीलाई गर्ने प्रेम हामीले एकले अर्कालाई गर्दाखेरि त्यसबाट सिद्ध हुन्छ भनेर 12 पदले बताउँछ। तर फेरि 17 पदमा आउँदाखेरि यूहन्नाले यो कुरालाई चाहिँ हटाइदिन्छ अनि यहाँनिर चाहिँ खालि प्रेम मात्रै भन्छ, प्रेम यसैबाट सिद्ध हुन्छ भनेपछि तपाईँको प्रेम सिद्ध हुन्छ कि परमेश्वरको प्रेम सिद्ध हुन्छ? अनि यहाँनिर चाहिँ विशेष गरी कसको प्रेम भनेर नदिएको कारणले यो चाहिँ दोहोरो हो। तपाईँले परमेश्वरलाई गर्ने प्रेम, परमेश्वरले तपाईँलाई गर्नुहुने प्रेम, दुवै कुरा एउटै कुराबाट के हुन्छ? सिद्ध हुन्छ, एउटै कुराबाट प्रमाणित हुन्छ, एउटै कुराबाट देखिन्छ, पुरा अथवा सिद्ध भएको हुन्छ भन्न खोजेको सिद्ध भइसकेको हुन्छ। अर्थात् चाहिँ तपाईँ र मैले जब एकले अर्कालाई प्रेम गर्छौँ अनि हामीले परमेश्वरले हामीलाई गर्ने प्रेम र हामीले परमेश्वरप्रति गर्ने प्रेम पहिले नै प्रमाणित भइसकेको हुन्छ। तर फेरि हामी एकले अर्कालाई प्रेम गर्ने कुरा चाहिँ के गर्दैनौँ? छोड्दैनौँ। हामीले एकले अर्कालाई प्रेम गरेको कारण साँच्ची नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रमाणित भयो अथवा चाहिँ त्यो देखियो। तर अब त्यो देखिसकेपछि ओ भयो, अब त देखियो, साँच्चै नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ, हामीले सिद्ध गऱ्यौँ, हामीमा सिद्ध भइसकेको छ, अब हामीले प्रेम गर्नु पर्दैन होइन। तर यसले के भन्न खोज्दैछ भन्दाखेरि त्यो कुरा त सिद्ध हुने कुरा प्रमाणित भइसक्यो, सिद्ध भइसकेको हुन्छ, तर हामीले एकले अर्कालाई प्रेम गर्न छोड्दैनौँ। जबसम्म ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म यो झुन्ड हामी एक अर्कामा प्रेम साथ रहन्छौँ। अनि यो खण्डले चाहिँ यो कुरा बताउँदैछ। यस कारणले आजको वचनमा हामीले हेरिरहेका छौँ, आजको वचनको मूल विषय कि एक अर्कालाई प्रेम गर्नेहरूमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। परमेश्वरले हामीलाई प्रेम मात्र गर्नु भएन, तर उहाँले तपाईँ र मेरो हृदयमा उहाँको आफ्नै प्रेम हालिदिनु भएको छ। डिभाइन लभ भन्छ, ईश्वरीय प्रेम, त्यो अगापे प्रेम, त्यो पापरहित प्रेम, त्यो निस्वार्थ प्रेम, त्यो बलिदानी प्रेम तपाईँ र मेरो हृदयमा उहाँले हालिदिनु भएको छ। किन? ताकि हामीले एक अर्कालाई प्रेम गर्न सकौँ। अनि जब हामीले एक अर्कालाई प्रेम गर्छौँ, हामीले यो देखाउँछौँ कि साँच्ची नै उहाँले हाम्रो हृदयमा हालिदिनु भएको प्रेमको उद्देश्य के भएको छ? पुरा भएको छ। यसले भन्न खोजेको त्यो हो। परमेश्वरको प्रेम अधुरो छ भन्न खोजेको होइन, उहाँको प्रेम सिद्ध छ, उहाँको प्रेम पूर्ण छ। तर त्यो प्रेम तपाईँ र मेरो हृदयमा उहाँले हालिदिनु भयो ताकि हामीले एक अर्कालाई प्रेम गर्न सकौँ भनेर। जब हामी एक अर्कालाई प्रेम गर्छौँ, उहाँले जुन उद्देश्यले त्यो प्रेम हामीलाई दिनुभएको थियो त्यो उद्देश्य अब के भयो? पुरा भयो। अनि यो खण्डले भन्न खोजेको यही हो प्रिय, परमेश्वरले हामीलाई दिनुभएको प्रेम जब हामी एकले अर्कालाई प्रेम गर्छौँ यसैमा सिद्ध भएको हुन्छ। अनि आजको यो वचनमा हामी विशेष गरी दुईवटा चिन्हहरू हेर्नेछौँ। साँच्ची नै परमेश्वरको प्रेम सिद्ध भएको त्यो झुन्डको चिन्ह कस्तो हुन्छ त? अर्थात् जुन मण्डलीमा परमेश्वरको प्रेम सिद्ध भएको छ, जुन मण्डली झुन्डमा विश्वासीको समूहमा परमेश्वरको प्रेम सिद्ध भएको छ, त्यो विश्वासी झुन्डको चिन्ह कस्तो हुन्छ? हामी दुईवटा चिन्हहरूको बारेमा हेर्नेछौँ। पहिलो, न्यायको दिनको निम्ति साहस हुन्छ। त्यो झुन्डमा, ती मानिसहरूमा न्यायको दिनको निम्ति साहस हुन्छ। पहिलो चिन्ह, उनीहरू न्यायदेखि डराउँदैन। परमेश्वरको आउनेवाला न्यायदेखि, आउनेवाला त्यो अन्तिम दिन, न्यायको दिनदेखि उनीहरू डराउँदैन, तर न्यायको दिनको निम्ति साहस हुन्छ। हामी 17 देखि 19 पदमा पाउँछौँ। अब दोस्रो चिन्ह, एक अर्कालाई प्रेम गर्दछ। उनीहरूको बीचमा प्रेम हुन्छ, आपसी प्रेम हुन्छ, म्युचुअल लभ भन्छ, त्यो भनेको दोहोरो प्रेम हुन्छ। उनीहरूले एकले अर्कालाई प्रेम गर्दछ। बुझ्दै हुनुहुन्छ? दुईवटा चिन्हहरू। पहिलो चिन्ह, उनीहरू न्यायको दिनको निम्ति अथवा उनीहरूमा न्यायको दिनको निम्ति साहस हुन्छ। दोस्रो चाहिँ उनीहरूले एकले अर्कालाई प्रेम गर्दछ, जो चाहिँ हामीले 20 र 21 पदमा पाउँदछौँ। आउनुहोस् हामी पहिलो चिन्ह हेर्नेछौँ। तपाईँ र म यो हराएको खसेको संसारको बीचमा साँच्ची नै परमेश्वरको चुनिएको जाति, परमेश्वरद्वारा प्रेम गरिएको जाति, परमेश्वरद्वारा प्रेम गरिएको झुन्ड भने तपाईँ र म चिनिनको लागि यो पहिलो चिन्ह हामीमा हुनुपर्छ। अनि पहिलो चिन्ह चाहिँ यही हो कि हामीमा न्यायको दिनको निम्ति साहस हुन्छ। अझै यहाँनिर चाहिँ 17 पदमा बाँकी छ, तपाईँले त्यहाँनिर हेर्नुहोस्। यहाँनिर भन्छ न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। अब यहाँनिर मैले न्यायको दिनको विषयको कुरा गरेको छैन 17 पदमा, यस कारणले तपाईँले हेर्नुहोस्। यहाँनिर भन्दछ कि जुन समूहमा परमेश्वरको प्रेम सिद्ध भएको छ तिनीहरू चाहिँ न्यायको दिनको निम्ति पूर्ण भरोसामा रहन्छ। यहाँनिर भन्छ न्यायको दिनको निम्ति। अनि न्यायको दिन तपाईँलाई थाहा छ कहिले हो? जब ख्रीष्ट आउनुहुन्छ, जब ख्रीष्ट आउनुहुन्छ, उहाँ पुरा आफ्नो शक्तिमा, उहाँ आफ्नो पुरा महिमामा, उहाँ राजाको रूपमा, उहाँ न्यायाधीशको रूपमा जब उहाँ आउनुहुन्छ, अनि त्यही दिन नै न्यायको दिनको निम्ति, हेर्नुहोस् त यो पदले भन्छ न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ। त्यति बेला भरोसा हुन्छ भन्न खोजेको होइन। यहाँनिर हेर्नुहोस् त, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ। अनि यो सकौँ भन्ने शब्दले अहिले नै सक्ने कुरा बताउँदैछ। अहिले नै न्यायको दिनको लागि हामी साहस हुने, निश्चिन्त हुने, उहाँमा भरोसा राख्ने कुरा बताउँदछ। अनि यो भरोसा भन्ने शब्दले हामीले खालि विश्वासलाई बुझ्दछौँ, तर यो शब्दले यहाँनिर चाहिँ विश्वास भन्न खोजेको होइन, निश्चिन्तता, निश्चितता भन्न खोजेको, अथवा चाहिँ साहस अथवा चाहिँ हिम्मत भन्न खोजेको यस्तो रहेछ। न्यायको दिनको निम्ति हामी पूर्ण निश्चिन्तता साथ, पूर्ण हिम्मत साथ, पूर्ण भरोसा भनेको छ, पूर्ण हिम्मत साथ, पूर्ण निश्चिन्तता साथ बस्न सकौँ भनेपछि तपाईँको मुक्तिको निश्चयता त्यो दिनमा टोकिने होइन, त्यो दिनमा हुने होइन, अहिले यतिखेरै तपाईँसँग त्यो निश्चयता हुनुपर्छ। यो पदले भन्नु खोजेको त्यही हो, न्यायको दिनको निम्ति हामीमा पूर्ण निश्चयता हुन्छ, पूर्ण भरोसा हुन्छ, पूर्ण हामीसँग हिम्मत हुन्छ। जब न्यायको दिन तपाईँ र म उहाँको न्यायको बारेमा हामी डराउँदैनौँ, तर हामी न्यायको दिनमा उहाँको अगाडि हामी खुसी साथ उभिन सक्छौँ भन्ने कुरालाई हामी के गर्छौँ, त्यो कुरामा निश्चिन्त हुन्छौँ। निश्चिन्त भएर अहिले बस्न सकौँ भनेर परमेश्वरले तपाईँ र ममा प्रेम सिद्ध गर्नुभएको छ। उहाँले हाम्रो बिचमा आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। उहाँले हामीलाई गर्नुभएको त्यो महान प्रेम हामीमा उहाँले प्रमाणित गर्नुभएको छ, ताकि तपाईँ अहिले नै, यतिखेर नै परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ भन्ने कुरा निश्चिन्त हुन सक्नुभएको होस्। त्यति बेला होइन, न्यायको दिनमा त हामी निश्चिन्त हुने र नहुने होइन, न्यायको दिनमा त न्याय गरिने र नगरिने विषय हो। तर अहिले नै तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको कुरा निश्चिन्त हुन सक्नुभएको होस् भनेर परमेश्वरले तपाईँ र मेरो बिचमा उहाँको प्रेमलाई प्रकट गराइदिनु भयो। हामीमाथि उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई उहाँले अहिले हामीले देखिने प्रमाणहरू हाम्रो बिचमा दिनुभयो, ताकि तपाईँ र म अहिले नै निश्चित हुन सकौँ। के तपाईँ तपाईँको मुक्तिमा निश्चिन्त हुनुहुन्छ? के तपाईँ परमेश्वरले तपाईँलाई प्रेम गरेको छ भन्ने कुरामा तपाईँ निश्चिन्त हुनुहुन्छ, निर्धक्क हुनुहुन्छ? कि तपाईँलाई अझै पनि शङ्का छ? तपाईँ र मलाई परमेश्वरले जाँच्ने सूचक दिनुभएको छ। यहाँनिर भनेको छ नि कि प्रेम हामीमा सिद्ध भएको हुन्छ। जब तपाईँ र मैले एक अर्कालाई प्रेम गर्छौँ, परमेश्वरले हामीलाई साँच्चै प्रेम गर्नुभएको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ, ताकि त्यो कुराले तपाईँ र म चाहिँ न्यायको दिन न्यायमा पर्ने छैनौँ, तर परमेश्वरले साँच्चै नै हामीलाई प्रेम गर्नुभएको रहेछ भन्ने कुरा हामी निश्चिन्त हुन सकौँ। न्यायको दिनमा तपाईँ र म न्यायमा पर्ने छैनौँ, तर तपाईँ र म परमेश्वरबाट इनाम पाउनेछौँ भन्ने कुरामा हामी अहिले नै ढुक्क हुन सक्छौँ। तर के कुराबाट ढुक्क हुन्छ? हेर्नुहोस् यहाँ 17 पदमा भन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ यसरी जब तपाईँ र मैले एकले अर्कालाई प्रेम गर्छौँ, साँच्चै नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको रहेछ भन्ने कुरा हामी थाहा गर्छौँ। त्यसबाट न्यायको दिनमा चाहिँ हामी न्यायमा पर्दैनौँ भन्ने कुराबाट हामी निश्चिन्त हुन सक्छौँ। तर फेरि याद गर्नुहोस् है, त्यो साहस, त्यो निश्चिन्तता, त्यो निर्धक्कता तपाईँले अरूलाई प्रेम गरेको कारणले आउने होइन। त्यो त प्रमाण हो। अरूलाई तपाईँले प्रेम गर्नुभयो भने तपाईँलाई साँच्चै नै परमेश्वरले प्रेम गर्नुभएछ भन्ने त्यो प्रमाण हो। तर त्यसको कारणले तपाईँ निश्चिन्त निर्धक्क हुनुहुन्न। तर तपाईँ के कारणले निश्चिन्त हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, 17 पदले भन्छ किनकि, यहाँ कारण दिन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। अनि यहाँनिर उहाँ भनेको चाहिँ येशू, येशू जस्तो हुनुहुन्छ तपाईँ र म यस संसारमा भनेको अहिले हामी येशू जस्तै छौँ। तर प्रश्न आउँछ, कुन मानेमा हामी येशू जस्तै छौँ? हाम्रो शुद्धतामा होइन, हामीले पाप गर्छौँ। येशू पापरहित हुनुहुन्छ, हामीले पाप गर्छौँ। हामी येशू जस्तै अहिले छैनौँ हाम्रो शुद्धतामा, हाम्रो पवित्रतामा हामी येशू जस्तै अहिले छैनौँ, किनभने हामीले पाप गर्छौँ। येशूले कुनै पाप गर्नुभयो के? प्रेममा हामी येशू जस्तै छौँ? यहाँनिर प्रेमको विषयमा कुरा गर्दैछ, तर येशूले निष्खोट प्रेम गर्नुहुन्छ, उहाँको प्रेम अचुक हुन्छ। तर तपाईँ र म प्रेम गर्न पनि कहिलेकाहीँ चुक्दछौँ। प्रेममा पनि हामी येशू जस्तै छैनौँ। तर के कुरामा हामी येशू जस्तै छौँ? के कुरामा हामी अहिले नै येशू जस्तै छौँ? हामी एक दिन येशू जस्तै अवश्य हुनेछौँ, किनभने जब उहाँ आउनुहुनेछ हामीले महिमित शरीर पाउनेछौँ। हाम्रो शरीरबाट पाप हटाइनेछ र पाप रहित शरीरमा हामी पुनर्जीवित हुनेछौँ, महिमित शरीर पाएर येशू जस्तै हुनेछौँ। तर अहिले एउटा सेन्समा, अहिले एउटा अर्थमा हामी येशू जस्तै छौँ, एउटै कुरामा छौँ, परमेश्वरको सन्तानको हैसियतले। येशू परमेश्वरको एकलौटी पुत्र हुनुहुन्छ। तपाईँ र म परमेश्वरका के हौँ? सन्तान हौँ। हामी येशू जस्तै छौँ यो मानेमा कि येशू पनि परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ र म पनि परमेश्वरका छोरा र छोरी हौँ, तपाईँ र म पनि परमेश्वरका सन्तान हौँ। यो मानेमा हामी के छौँ भन्दाखेरि येशूसँग एक छौँ। तर येशू परमेश्वरबाट जन्मिएको कारणले उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुभएको होइन, तर उहाँलाई दिएको नाम र ओहदाको आधारमा उहाँ पुत्र हुनुहुन्छ। तर तपाईँ र म परमेश्वरबाट जन्मिएको कारणले हामी चाहिँ के छौँ? उहाँका सन्तान भएका छौँ। यसकारण येशू तपाईँ र मेरो ज्येष्ठ दाजु हुनुहुन्छ। हामीलाई हिब्रूको पुस्तकले त्यही भन्छ, हामीलाई चाहिँ कलस्सीको पुस्तकले त्यही भन्छ। उहाँ तपाईँ र मेरो ज्येष्ठ दाजु हुनुहुन्छ, उहाँ जेठो दाई हुनुहुन्छ। हामी येशूका दाजुभाइहरू हौँ र परमेश्वरको नजरमा हामी येशूसँग बराबर छौँ। के कुरामा भन्दाखेरि येशू जस्तै हामी पनि परमेश्वरको सन्तान भएका छौँ। हामी शैतानको सन्तान थियौँ, शैतानको बन्धनमा थियौँ, हामी दासत्वको सन्तान थियौँ, तर अब हामी पवित्र परमेश्वरको सन्तान भएका छौँ। यो कारणले हामी के हुन्छौँ? निश्चिन्त हुन्छौँ, निर्धक्क हुन्छौँ। न्यायको दिन, त्यो दिन जब परमेश्वर खडा हुनुहुनेछ, जब येशू त्यो न्याय आसनमा उभिनुहुनेछ, त्यो दिन म शर्माउने छैन, म त्यो दिन लज्जित हुने छैन। तर म त उहाँको अगाडि साहस साथ, हिम्मत साथ, निश्चिन्तता साथ के गर्नेछु? उभिनेछु। अनि त्यो निश्चिन्तता आज तपाईँ र मलाई हुन्छ। अनि यो खण्डले भन्न खोजेको त्यही हो, तपाईँ र मेरो कामले, तपाईँ र मेरो धार्मिकताले, तपाईँ र मेरो पवित्रताले, तपाईँ र मैले गर्ने कुराले हामी निश्चिन्त हुँदैनौँ। यदि त्यो निश्चिन्त हुन्छ भने, तपाईँले आफ्नो काममा भरोसा राख्नुहुन्छ भने, जब तपाईँले पाप गर्नुहुन्न तपाईँ निश्चिन्त हुनुहुन्छ। जब तपाईँले पाप गर्नुहुन्छ तपाईँको निश्चयता भागेर जान्छ। जब तपाईँले प्रेम गर्नुहुन्छ तपाईँलाई लाग्छ ओहो म त साँच्ची नै परमेश्वरको सन्तान रहेछु। जब तपाईँले प्रेम गर्न तपाईँ सङ्घर्ष गर्नुहुन्छ, कसैलाई प्रेम गर्न सक्नुहुन्न, तपाईँले के भन्छ? ओहो म त परमेश्वरको सन्तानै नरहेछु क्या हो, म त एकअर्कालाई प्रेम गर्न सकेको छैन, म त परमेश्वरको सन्तान नरहेछु क्या हो। जब तपाईँ पवित्रतामा जिउनुहुन्छ तपाईँले भन्नुहुन्छ ओहो म त परमेश्वरको सन्तान भएको रहेछु। जब पवित्रतामा तपाईँले बढ्न सक्नुहुन्न अथवा कहिलेकाहीँ तपाईँ सङ्घर्ष गर्नुहुन्छ, अच्छा म त परमेश्वरबाट जन्मिएको हो कि होइन अथवा परमेश्वरको सन्तान हो कि होइन भन्ने फेरि तपाईँ के हुन्छ? शङ्का गर्नुहुन्छ। यही पुस्तकमा यहाँनिर चाहिँ 3 अध्यायको 1 पदमा यहाँनिर यूहन्नाले भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाएका छौँ र साँच्चै पनि हौँ। परमेश्वरले यति महान प्रेम गर्नुभयो। परमेश्वर पिताले तपाईँ र मेरो अधर्ममा, तपाईँ र मेरो पापमा, तपाईँ र मेरो मरेको अवस्थामा पनि यति महान प्रेम गर्नुभयो कि उहाँले तपाईँ र म जस्ता मरेकाहरूलाई, उहाँदेखि बिराना भएकाहरूलाई, घिनलाग्दाहरूलाई उहाँले तपाईँ र मलाई उहाँको आफ्नै सन्तान बनाउनु भएको छ, आफ्नै छोराछोरी बनाउनु भएको छ। यही कुरामा हामी निश्चिन्त हुन्छौँ, यही कुरामा हामी निर्धक्क हुन्छौँ। अनि जब न्यायको दिन तपाईँ भेट्न जानुहुन्छ नि, जब तपाईँ न्यायको दिन अगाडि उभिन जानुहुन्छ नि, तपाईँ न्यायाधीशको अगाडि उभिनु भएकै छैन, तपाईँ आफ्नो बुवाको अगाडि उभिनु भएको छ। अनि के तपाईँ डर लाग्छ? हामी आनन्दित हुन्छौँ। जब त्यो न्याय आसनको अगाडि तपाईँले येशूलाई देख्नुहुन्छ, तपाईँ डराउनुहुन्न, तर तपाईँ के हुनुहुन्छ? मेरो ज्येष्ठ दाजु त्यहाँ उभिनु भएको छ, जसले मेरो सबै पाप र अधर्मलाई उहाँले बोक्नुभयो। आज मेरो ज्येष्ठ दाजु त्यहाँ उभिनु भएको छ। यो हो प्रियहरू, यो आनन्द हो, यो उत्साह हो, यो निश्चयतामा आज तपाईँ र म के गर्छौँ? जिउँदछौँ। यो पदले हामीलाई यही भनेको छ। अब 18 पदमा हेर्दै जाउँ, यहाँनिर भन्छ प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। अब यहाँनिर हेर्नुहोस् त, प्रेममा डर हुँदैन भन्न खोजेको यो परमेश्वरबाट आउने सिद्ध प्रेममा कुनै डर हुँदैन। जब तपाईँले साँच्चै नै परमेश्वरबाट तपाईँले प्रेम पाउनु भएको छ नि, तपाईँले त्यो परमेश्वरको सिद्ध प्रेम जब तपाईँले प्राप्त गर्नुभएको छ नि, त्यो प्रेमले तपाईँ र मलाई डराउने बनाउँदैन। त्यो प्रेमले तपाईँ र मलाई धन्यवादी हुने बनाउँछ। आमेन। त्यो प्रेमले तपाईँ र म उहाँको क्रोध, उहाँको न्यायदेखि डराएर भाग्ने बनाउँदैन। त्यो प्रेमले उहाँको नजिक आउने, उहाँको अँगालोमा बाँधिने र उहाँमा रमाउने र उहाँमा निश्चिन्त भएर आनन्दित हुने र उहाँको हलेलुया गाउने बनाउँछ। अनि यहाँनिर यही भन्दछ, प्रेममा डर हुँदैन प्रियहरू। यो डर भनेको चाहिँ दासत्वको डरको कुरा हो, बुझ्दै हुनुहुन्छ? यो डर भनेको चाहिँ न्यायको डरको कुरा हो। तपाईँ र म न्यायदेखि डराउँदैन। अब सुरुमा हाम्रो विश्वासी जीवन हामीले सुरु गर्ने बेलामा हामी धेरैजना यही न्यायको डरको कारणले नै ख्रीष्टमा आउने हो, होइन र? सुरुमा तपाईँलाई सुसमाचार सुनाउने बेलामा यसरी भन्नुभयो होला अगुवाले, परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ, उहाँ धर्मी न्यायाधीश हुनुहुन्छ र जतिजनाले पाप गरेको छ नि उहाँले एक दिन न्याय गर्नुहुन्छ। तर हामी मानिसहरू पापी छौँ, यस कारणले परमेश्वरले न्याय गर्नुहुन्छ, हाम्रो पापको लेखा उहाँले लिनुहुन्छ। तर यदि तपाईँ त्यो परमेश्वरको न्यायदेखि, तपाईँ परमेश्वरको त्यो दण्डदेखि भाग्न चाहनुहुन्छ भने, बच्न चाहनुहुन्छ भने ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्। उहाँले तपाईँ र मेरो पापलाई उठाउनु भयो भनेर तपाईँलाई भन्नुभएको थियो होला, होइन? सुरुमा तपाईँ र मैले विश्वास गर्दा वास्तवमा हामी त्यो क्रोधदेखि बच्नलाई येशूमा भाग्छौँ। परमेश्वरको क्रोधदेखि, उहाँको न्यायदेखि बच्नलाई हामी येशूमा के गर्छौँ? भाग्छौँ र येशूमा आएर हामी विश्वास गर्छौँ, उहाँ घुँडा टेक्छौँ, हाम्रो जीवन उहाँमा समर्पण गर्छौँ, हाम्रो पापलाई मानिलिन्छौँ र ख्रीष्ट हाम्रो उद्धारकर्ता र प्रभुको रूपमा हामीले के गर्छौँ? स्वीकार्छौँ। जब तपाईँले स्वीकार्नुहुन्छ, जब तपाईँ अब येशूमा आउनुभएको छ, पश्चाताप र विश्वास गरेर येशूमा रहनु भएको छ, अब तपाईँ डराउनुहुन्न, अब न्यायदेखि तपाईँ बस्नुभयो। अब किन डराउनु पर्यो? अब विश्वासी फेरि न्यायदेखि डराउँदैन। मैले भन्न खोजेको बुझ्दै हुनुहुन्छ नि? तपाईँ र म विश्वास गर्नुभन्दा अगाडि हामी त्यही क्रोधबाट भाग्नको लागि येशूमा आएका थियौँ। तर येशूमा आइसकेपछि त हामी भागिसक्यौँ त्यो क्रोधबाट। त्यो क्रोधबाट अब हामी बचाइसक्यौँ। तर तपाईँ र म किन अब त्यो क्रोधको डर मान्ने? तपाईँ र म त्यो न्यायको किन डर मान्ने अब, जबकि तपाईँ र म ख्रीष्टको छत्र छायामा आएर, उहाँ मुनि आएर तपाईँ र म त्यो न्यायदेखि बचिसक्यौँ। येशूले तपाईँ र मेरो न्यायलाई, परमेश्वरको क्रोधलाई उहाँले लिनुभयो। अब त सकियो, सिद्धियो। येशूले भन्नुभयो अब के भयो? सिद्धियो। तपाईँ र म प्रति भएको परमेश्वरको क्रोध क्रुसमै खत्तम भयो, सकियो। आज तपाईँ र म उहाँका सन्तान भएका छौँ। यसकारण तपाईँ र म किन उहाँको न्यायको भय मान्ने, किन डर मान्ने? यो खण्डले भन्न खोजेको त्यही हो। यदि साँच्चै नै तपाईँ परमेश्वरदेखि प्रेम पाउनु भएको छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ र तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ भने तपाईँको लागि अब के छ? के छैन? दण्ड छैन। तपाईँको लागि त्यो दण्डको भय छैन, तर त्यो दण्डबाट बचेको आनन्द हुन्छ।
बुझ्दै हुनुहुन्छ? के हुन्छ? त्यो दण्डबाट बचेको आनन्द हुन्छ। यहाँनिर भन्छ 18 पदमा, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। हामीसँग डर थियो, परमेश्वरको क्रोधदेखि हामी कसरी बच्न सकौँला अथवा परमेश्वरको न्यायदेखि कसरी हामी बच्न सकौँला, हामीसँग डर थियो। जब परमेश्वरको त्यो सिद्ध प्रेम हामीमा आयो, जब परमेश्वरले त्यो महान प्रेम हामीलाई गर्नुभयो, त्यो डरदेखि हामी के भयो? मुक्त भयो। अब तपाईँ र म डराउनु पर्दैन। हामी परमेश्वरको भय मान्छौँ, तर हामी परमेश्वरलाई आदर गरेको कारण महान परमेश्वरको हामी भय मान्छौँ, तर उहाँको न्यायको भय मान्दैनौँ। बुझ्दै हुनुहुन्छ? किनभने उहाँले हामीलाई त्यो न्यायबाट अलग गरिसक्नुभयो, त्यो न्यायबाट उहाँले बचाइसक्नुभयो। अनि यो खण्डले हामीलाई यही भन्छ। अब हेर्दै जानुहोस्, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ। भन्न खोजेको जो डराउँछ त्यो चाहिँ दण्डदेखि डराउँछ। अनि यहाँनिर हेर्नुहोस्, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। जो मानिस डराउँछ नि, जो मानिस अझै पनि न्यायदेखि डराएको छ नि, उसमा परमेश्वरको प्रेम सिद्ध भएको छैन। यहाँनिर स्पष्ट भनेको छ, प्रेममा त्यो सिद्ध भएको छैन। अनि जबसम्म तपाईँ र मैले साँच्ची नै म परमेश्वरदेखि प्रेम गरिएको छु, परमेश्वरको त्यो महान प्रेम मैले पाएको छु भन्ने तपाईँसँग निश्चिन्तता हुन्छ नि, अनि तपाईँ के गर्नुहुन्छ? यो डरदेखि तपाईँ मुक्त हुनुहुन्छ। होइन भने न्यायको डरमा मान्छेहरू के गर्छन्? जिउँछन्। यहाँनिर भन्छ नि, जो डरमा छ, जो डरमा अझै पनि परमेश्वरबाट, परमेश्वरले मलाई हिर्काउने हो कि, परमेश्वरले मलाई न्यायको दिन मलाई उहाँले सजाय दिने हो कि, परमेश्वरले मलाई न्यायको दिन उहाँले न्याय गर्ने हो कि, परमेश्वरले मलाई त्यो न्यायको दिन नर्क पो पठाउने हो कि भनेर जसले सोचिरहेको छ, यो खण्डले भन्छ त्यो व्यक्तिमा प्रेम सिद्ध भएको छैन। भन्न खोजेको मुक्ति नपाएको मानिस न्यायदेखि डराउँछ, मुक्ति पाएको मानिस न्यायदेखि भागेको कुरामा, बचेको कुरामा आनन्द मनाउँछ। आमेन। आज तपाईँ आनन्द मनाउँदै हुनुहुन्छ कि आज तपाईँ डर मनाउँदै हुनुहुन्छ? यदि डर मान्नु भएको छ भने, तपाईँले आफैले आफूलाई चेक गर्नुहोस्, के तपाईँले साँच्ची नै पश्चाताप गर्नुभयो? के तपाईँले साँच्ची नै येशूलाई विश्वास गर्नुहुन्छ? के तपाईँले साँच्ची नै तपाईँको पापलाई घृणा गर्नुहुन्छ र येशूलाई पापभन्दा बढी प्रेम गर्नुहुन्छ? गर्नुहुन्छ भने साँच्ची नै तपाईँ जन्मिएको हुनुहुन्छ। नजन्मिएको मानिसले, पापमा मरेको मानिसले पापलाई सबैभन्दा बढी प्रेम गर्छ। त्यो पाप त्यो पूर्ति गर्नको लागि उसले सबै कुरा दिन तयार हुन्छ। तर जन्मिएको मानिस पापमा सङ्घर्ष गर्छ, तर पाप जब पाप हुन्छ नि उसको जीवनमा यति घृणा गर्छ त्यो पापलाई, उसले त्यो पापलाई छोड्छ, ख्रीष्टमा आउँछ। के आज तपाईँमा त्यो निश्चयता छ? यस कारणले म तपाईँहरूलाई भन्दछु, जो डराउँछ त्यो के हुन्छ? प्रेममा सिद्ध भएको हुँदैन। भन्न खोजेको चाहिँ यसले स्पष्ट के भन्दैछ, जो डराउँछ, जसले शङ्का गर्छ, जो चाहिँ यो दण्डदेखि साँच्ची नै डरमा जिरहेको छ, त्यो मानिसले परमेश्वरको प्रेमलाई बुझेको छैन र परमेश्वरको प्रेममा सिद्ध भएको छैन। 19 पद हेर्नुहोस्, यहाँ भन्छ हामी प्रेम गर्दछौँ तर हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी परमेश्वरको न्यायदेखि डराउँदैनौँ, तर हामी प्रेम गर्छौँ। 19 पदले भन्छ तर हामी प्रेम गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, उहाँका मानिसहरूलाई प्रेम गर्छौँ। अब हामी डरमा जिउँदैनौँ तर हामी प्रेममा जिउँछौँ। यहाँ 19 पदले भन्छ हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो र त्यो उहाँको प्रेम हामीमा हालिदिनु भएको छ। प्रेम उहाँबाट आउँछ, उहाँले हामीमा सुरु गर्नुहुन्छ। आज हामीले उहाँलाई प्रेम गर्छौँ, उहाँका मानिसहरूलाई प्रेम गर्छौँ भने साँच्ची नै तपाईँ र म उहाँबाट जन्मिएका छौँ। साँच्ची नै यो झुन्डलाई परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरा प्रमाणित हुन्छ जब तपाईँ र मेरो बिचमा प्रेम हुन्छ, जब तपाईँ र मेरो बिचमा एकले अर्कालाई हामी प्रेम गर्छौँ अनि हामी त्यो निश्चिन्ततामा जिउँछौँ, त्यो उत्साहमा जिउँछौँ। त्यो झुन्डलाई हेर्ने बेलामा, त्यो समूहलाई हेर्ने बेलामा अरू मानिसहरू पनि उत्साहित हुन्छन्, अरू मानिसहरू पनि रमाउँछन्। वास्तवमा यो रहस्य, यो आनन्द, यो उत्साह यो झुन्डमा कहाँबाट आयो? अनि त्यो झुन्ड साँच्ची नै परमेश्वरको प्रेम पाएको झुन्ड, परमेश्वरको प्रेम सिद्ध भएको झुन्ड एउटा आनन्दमा के गर्छ? अघि बढ्छ अनि एउटा उत्साहमा, जोसमा अघि बढ्छ। तर धेरै मण्डली हेऱ्यौँ, निरुत्साही निरुत्साह हामी देख्छौँ। नेपालका धेरै मण्डलीहरू अझै पनि मानिसहरू डरमा जिउँछन्, अझै पनि मानिसहरू भयमा जिउँछन्, अझै पनि मानिसहरू के गर्छौँ, त्यो परमेश्वरको क्रोधदेखि नबचिने पो हो कि भनेर मानिसहरू जिरहेका छन्। तपाईँहरूमा त्यसरी जिउनलाई बोलाएका होइनौँ।
किनभने हामीलाई रोमी 8 अध्यायको 1 पदले भन्छ, ख्रीष्टमा भएकाहरूको निम्ति अब उसो दण्डको आज्ञा छैन। तपाईँ र म जो ख्रीष्टमा छौँ, तपाईँ र मेरो लागि अब उसो दण्डको आज्ञा छैन। हामीलाई त त्यो दण्डदेखि, त्यो न्यायदेखि बचाइसकेको छ। अनि त्यही रोमी 8 अध्यायमा 15 पदतिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ हामीलाई परमेश्वरले उहाँको आत्मा दिनुभएको कुरा गरेको छ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्ने दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ। तपाईँ र मलाई फेरि डरमा पर्ने दासत्वको आत्मा हामीले पाएका छैनौँ। हामीले त यहाँ हेर्नुहोस् त, यो पदले भन्छ, तर तिमीहरूले त धर्मपुत्र हुने आत्मा पाएका छौ। तपाईँ र मैले परमेश्वरबाट धर्मपुत्र हुने आत्मा पाएका छौँ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ। आमेन। आज तपाईँ र मैले दासत्वको आत्मा पाएका छैनौँ। आज तपाईँ र मैले डरको आत्मा पाएका छैनौँ। र आज तपाईँ र मैले धर्मपुत्र हुने त्यो पवित्र आत्मा पाएका छौँ, उहाँको सन्तान हुन पाएका छौँ। यस कारणले आज तपाईँ र म के हुनुपर्छ? उत्साहित हुनुपर्छ। तपाईँको आफ्नो प्रिय परिवार जसलाई तपाईँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, त्यो परिवारलाई भेट्न तपाईँ डराउनुहुन्छ र? तपाईँले सबैभन्दा प्रेम गर्ने बुवालाई भेट्न, बुवाको अगाडि जान तपाईँ डराउनुहुन्छ? डराउनुहुन्छ भने तपाईँले प्रेम गर्नुभएको छैन। यदि तपाईँ डराउनुहुन्छ भने तपाईँले वास्तवमा प्रेम गर्नुभएको छैन। तर यदि तपाईँले साँच्चै नै आफ्नो बुवालाई प्रेम गर्नुहुन्छ भने तपाईँ उहाँको अगाडि जाँदा डराउनुहुन्न, तपाईँ जानुहुन्छ, उहाँको नजिक बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँसँग उत्साहित हुनुहुन्छ, उहाँसँग बातचित गर्नुहुन्छ, अझै समय बिताउँ भन्ने हुन्छ। बाइबल स्पष्ट भन्दछ, तपाईँ र म ख्रीष्टका दुलहीहरू, येशू हाम्रो दुलहा हुनुहुन्छ। जब उहाँको न्यायको दिन उहाँ आउनुहुनेछ, उहाँ तुरैको चर्को आवाजमा आउनुहुनेछ, त्यो दिन तपाईँ र मेरो न्याय गर्न होइन, तपाईँ र मलाई साथमा लैजान उहाँ आउनुहुनेछ। आमेन। तपाईँ र मलाई, तपाईँ र म उहाँको दुलहीलाई आफ्नो साथमा राख्नलाई उहाँ आउनुहुनेछ। के तपाईँ आफ्नो दुलाहालाई भेट्न डराउनु भएको छ? यदि छ भने कतै तपाईँको दुलाहालाई तपाईँले प्रेम नगरिरहनु भएको हुनसक्छ। तर यदि साँच्चै नै तपाईँको दुलाहालाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ त्यो दिनको लागि डराउनुहुन्न, तपाईँ उत्साहित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, त्यो भेट्ने उत्कट इच्छा तपाईँले गर्नुहुन्छ। यसरी नै जब त्यो दिन, न्यायको दिन येशूको अगाडि हामी उभिनेछौँ, हामी त्यो दिन पापीको रूपमा उभिने छैनौँ। जब न्यायको दिन परमेश्वरको अगाडि हामी उभिनेछौँ, हामी त्यो दिन एउटा पापी, दुष्ट, परमेश्वरबाट टाढा भएको, परमेश्वरलाई घृणा गरेको मानिसको रूपमा हामी उभिने छैनौँ। हामी त उहाँका सन्तानको रूपमा उभिनेछौँ, उहाँका छोरा छोरीको रूपमा उभिनेछौँ। र तपाईँले त्यति बेला परमेश्वर हामीलाई सृष्टि गर्ने न्यायाधीश, न्यायकर्ता तपाईँले त्यति मात्र भन्नुहुन्न, हे मेरो बुवा, मेरो अब्बा, मेरो पिता तपाईँले भन्नुहुन्छ। आमेन। अनि त्यो पितालाई जब तपाईँले भेट्नुहुन्छ, त्यति बेला त्यो भेट्नको लागि अहिलेदेखि नै तपाईँ के हुनुहुन्छ? निश्चिन्त हुनुहुन्छ। तपाईँ अहिलेदेखि नै उत्साहित हुनुपर्छ। धेरैजनालाई धेरै मण्डलीहरूमा मुक्ति गुम्छ भन्ने शिक्षालाई सिकाउँछ। तपाईँले होस गर्नुहोस् है, होस गर्नुहोस् है, अन्तिम दिनसम्म मुक्ति थाम्नु भएन भने भ्याइयो, सिद्धियो, धेरै मण्डलीमा मुक्ति गुम्छ भन्ने कुरा सिकाउँछ र विश्वासीहरू यस्तो साँघुरो, यस्तो दुखित, यस्तो बोझिलो जीवन जिइराखेको हुन्छ। उनीहरू मण्डली आउँदा पनि के भएको हुन्छ, ओहो आज मण्डली गएन भने परमेश्वरले मलाई सराप पो दिनुहुने के हो कि, आज मण्डली गएन भने परमेश्वरले मलाई न्यायको दिनमा न्याय पो गर्नुहुने हो कि, अब पास्टरले के भन्ने हो, अब आज सङ्गति गएन भने पास्टरलाई म के जवाब दिने, परमेश्वरलाई के जवाब दिने, त्यो डरमा जिएको हुन्छ। तर तपाईँ र म परमेश्वरका साँचो छोराछोरी, हामी डरले मण्डली आउँदैनौँ प्रियहरू। जुन दिन मैले यो सत्यता बुझेँ नि, त्यो दिनदेखि म उत्साहित भएर मण्डली आएको छु। आनन्दित हुन्छ, उत्साहित हुन्छ, हर्षले आउँछौँ मण्डली। पहिला मैले यो नबुझेको बेलामा मलाई पनि पास्टरले केही भन्छ कि, परमेश्वरले मलाई न्याय गर्ने हो कि, साँच्चै नै चर्च गएन भने त म साँचो विश्वासी हो अथवा चाहिँ राम्रो विश्वासी हो भनेर अरूले देख्दैन, अरूले चाहिँ उस गर्दैन। त्यो मानवीय उत्साह त्यसले के गर्दैन, उत्साह दिँदैन, त्यसले दबाउँछ। धेरै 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 मण्डलीमा मानिसहरू चर्चमा आउँछ उत्साह छैन, चर्चमा आउँछ निन्याउरो मुख लिएर आउँछ, चर्चमा आउँछ सबै हारेको मुख लिएर आउँछ। येशूमा जितेका मानिसहरू चर्चमा आउँदा के गर्छ? हामी त्यसरी आउँदैनौँ। हामी उत्साहित सहित, हामी रमाउँदै, हामी आनन्दित हुँदै आउँछौँ। आज तपाईँ सङ्गतिमा सहभागी हुँदै हुनुहुन्छ, कसरी सहभागी हुँदै हुनुहुन्छ? आज तपाईँ यहाँ सङ्गतिमा आउनुभएको छ, तपाईँ कसरी आउनुभएको छ? के तपाईँको हृदयमा साँच्ची नै आनन्द छ कि अझै डरमा आउनुभएको छ कि परमेश्वरले आज सङ्गति गएन भने न्याय गर्नुहुन्छ? त तपाईँ र म त सङ्गति यो कारणले आउँछौँ कि परमेश्वरले त्यो न्यायको दिनको हाम्रो त्यो न्यायलाई ख्रीष्ट येशूमा हटाइसक्नु भएको छ। हामी त न्यायदेखि बचिसकेका छौँ। यस कारणले उहाँलाई महिमा दिन, उहाँका मानिसहरूलाई भेट्न, उहाँका मानिसहरूलाई प्रेम गर्न हामी मण्डली आउँछौँ। यस कारणले उत्साहित हुँदै आउँछौँ, यस कारणले उहाँमा आनन्दित हुँदै आउँछौँ। त्यो निश्चिन्तता। यस कारणले आज म तपाईँहरूलाई भन्छु, तपाईँ मुक्तिको निश्चिन्ततामा जिउनै पर्छ, जिउनै पर्छ। तपाईँसँग मुक्तिको निश्चयता हुनै पर्छ। होइन भने तपाईँ संसारिक भन्दा पनि नाजुक मण्डलीमा आउने मानिस बन्नुहुन्छ। मण्डलीमा आयो एकदम निरुत्साहित। अनि त्यो झुन्डलाई कसरी भन्ने परमेश्वरको प्रेम पाएको झुन्ड? सबै आयो, हेऱ्यो, सबै झोक्राएको कुखुरा जस्तो, नुन खाएर झोक्राएको कुखुरा भन्छ नि, सबै यस्तो, कसैमा उत्साह छैन, कसैमा चाहिँ हौसला छैन, सबै आउँछ दुःख र गनगनको कुरा गर्छ, यो भएन त्यो भएन। अब एउटाले सुनाउँछ, अब यस्तो भयो उस्तो भयो, अब विश्वास गरे यो भयो त्यो भयो। त्यस्तो मण्डलीलाई कसरी भन्ने परमेश्वरको प्रेम पाएको मण्डली? कसरी भन्ने परमेश्वरद्वारा प्रेम गरिएको झुन्ड कसरी भन्ने? तर परमेश्वरद्वारा प्रेम गरिएको झुन्ड न्यायको दिनबाट, न्यायबाट बचाइएको, न्यायबाट छुटकारा पाएको उत्साहित व्यक्तिहरूको समूह हो। अनि त्यो समूहद्वारा नै साँच्ची नै परमेश्वरको प्रेम यो झुन्डले पाएको छ भन्ने कुरा प्रमाणित हुन्छ। पहिलो चिन्ह हामीले हेऱ्यौँ, यो एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। अब दोस्रो चिन्ह हामी हेर्नेछौँ, हामी 20 र 21 पदमा पाउँछौँ। दोस्रो चिन्ह परमेश्वरद्वारा मन पराइएको अथवा परमेश्वरद्वारा प्रेम गरिएको र परमेश्वरको प्रेम सिद्ध भएको झुन्डको दोस्रो चिन्ह यही हो कि उनीहरूले एकले अर्कालाई प्रेम गर्दछ। अब यहाँनिर चाहिँ 21 पदमा हेर्नुहोस् त, यहाँनिर भन्दछ, सरी 20 पदमा, पहिलो यूहन्ना, तपाईँ यदि रोमी 8मा हुनुहुन्छ भने पहिलो यूहन्नामा आउनुहोस्। पहिलो यूहन्नाको 20 पदमा, यदि कसैले म परमेश्वरलाई प्रेम गर्दछु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। अब 19सम्म यहाँनिर चाहिँ विशेष गरी हामी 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 भनेर यूहन्नाले विश्वासीको कुरा गरिरहेको थिए। अब 20 पदपछि फेरि यहाँनिर 20 पदपछि के भएको छ, अलिकता परिवर्तन भएको छ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ भने, अब तपाईँले त्यो के गर्नुहुन्छ, यस्तो ब्राकेटमा देख्नुहुन्छ नि, म परमेश्वरलाई प्रेम गर्छु भनेको यस्तो डबल इन्भर्टेड कमाले ढाकेको छ होइन र? तपाईँले हेर्नुभयो भने माथि यस्तो दुईटा औँला यस्तो जस्तो देखिएको छ। अनि यो भनेको के हो भन्दाखेरि यहाँनिर चाहिँ यूहन्नाले कसैले भनेको कोटलाई, कसैले भनेको त्यो कुरालाई चाहिँ यहाँनिर चाहिँ राखेको छ। अनि यो कसले भन्छ भन्दाखेरि त्यति बेलाका झुटा मानिसहरूले भनिरहेका थिए, त्यति बेलाका झुटा शिक्षकहरूले भनिरहेका थिए, त्यति बेला झुटो विश्वास, झुटो कुरा फैलाउने मानिसहरूले भनिरहेका थिए। उनीहरूले के भनेका थिए? म परमेश्वरलाई प्रेम गर्छु भनेर उनीहरूले भनेका थिए। अनि यस कारणले यहाँनिर चाहिँ यदि कसैले भनेर यहाँनिर यूहन्नाले ती मानिसहरूलाई बताउँदैछ, किनभने यूहन्नाले अघि नै भनिसके कि यी मानिसहरू जसलाई यूहन्नाले पत्र लेख्दैछ उनीहरू साँचो विश्वासी हुन्, उनीहरू साँचो विश्वासी हुन्। बारम्बार यूहन्नाले उनीहरूलाई भनेको छ, मेरा साना बालकहरू हो, उनीहरू परमेश्वरको अनुग्रहद्वारा बचाइएका मानिसहरू हुन्। यस कारणले उनीहरूलाई यो कुरा भन्न खोजेको होइन, तर यहाँनिर चाहिँ यूहन्नाले ती तर्क गर्ने मानिसहरूलाई भनिरहेको छ, ती झुटो मानिसहरूलाई भनिरहेको छ। उनीहरूले के भन्छ? म परमेश्वरलाई प्रेम गर्छु भन्छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी परमेश्वरलाई के गर्छौँ? प्रेम गर्छौँ। हामी परमेश्वरसँग हामी सम्बन्धमा आएका छौँ, हामी परमेश्वरलाई चिन्छौँ, हामी परमेश्वरसँग येशू बिनै के गर्छौँ? सम्बन्ध राख्छौँ। अनि यहाँनिर भन्दछ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। यूहन्नाले भन्दैछ, हे विश्वासीहरू हो, हे तिमीहरू परमेश्वरको वचन, परमेश्वरको अनुग्रहद्वारा बचाइएकाहरू हो। यदि तिमीहरूको बीचमा कसैले भन्छ, यदि तिमीहरूको बीचमा कोही यसो भनेर आउँछ कि म परमेश्वरलाई प्रेम गर्छु भनेर आउँछ, तर उसले आफ्नो भाइलाई घृणा गर्छ भने याद गर्नुहोस् है, तिनीहरू के हुन्? झुटाहरू हुन्। यहाँनिर भन्छ त्यो झुटो हो। जसले परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो व्यक्ति झुटो हो। अनि यहाँनिर त्यसले झुट बोल्छ भन्दैन, याद गर्नुहोस् है, यहाँनिर चाहिँ त्यसले झुट बोल्यो भनेको छैन, तर त्यो व्यक्ति नै झुटो हो भन्न खोजेको। त्यो व्यक्ति झुटबाट जन्मेको, उसको स्वभाव, उसको चरित्र नै के हो? झुटो हो, धोकेबाज हो, जसले मण्डलीलाई धोका दिन सक्छ, जसले मण्डलीलाई भ्रम्याउन सक्छ। अनि यहाँनिर भन्छ त्यो झुटो हो, त्यो व्यक्ति नै झुटो हो। र तपाईँ र मलाई थाहा छ सबभन्दा महान झुटो को हो? शैतान। येशूले भन्नुभयो नि, तिमीहरूको पिता झुटको पिता, शैतान झुटको पिता हो। अनि यहाँनिर चाहिँ त्यो मान्छे झुटो हो भन्न खोजेको, त्यो झुटो शैतानबाट जन्मिएको झुटो हो भन्नाले उसको चरित्र, उसको स्वभावले उसको आफ्नो बुवाको चरित्रलाई देखाउँछ। विश्वासीले परमेश्वरको चरित्रलाई देखाउँछ, प्रेमलाई देखाउँछ। अविश्वासीले शैतानको चरित्रलाई देखाउँछ, किनभने शैतान झुटो हो र यो मान्छेको चरित्र पनि झुटो हो। यहाँनिर भन्छ त्यो झुटो हो, त्यसले झुट बोल्यो भन्दैन, त्यो झुटो हो। झुट त हामीले नि कहिलेकाहीँ के गर्छौँ? बोल्छौँ, कहिलेकाहीँ हामी पाप गर्छौँ, तर त्यो कहिलेकाहीँ बोलेको होइन, त्यो नै झुटो हो। त्यसको चरित्र नै के हो? झुटो हो, त्यो झुटो हो भन्न खोजेको त्यो शैतानबाटको। जसले परमेश्वरलाई प्रेम गर्छ भन्छ तर आफ्नो दाजुभाइहरूलाई घृणा गर्छ, त्यो व्यक्ति शैतानबाटको, त्यो झुटो हो। किन त झुटो? यस्तो व्यक्तिले भन्न सक्छ, हे यूहन्ना, मेरो हृदयमा परमेश्वरलाई म प्रेम गर्छु। तँलाई कसरी थाहा भयो मेरो हृदयको कुरा? कसरी भन्न सक्छौ कि तिमीले चाहिँ साँच्चै नै मैले परमेश्वरलाई प्रेम गर्दैन भने कसरी भन्न सक्छौ? म त उहाँलाई कति महान प्रेम गर्छु, मेरो हृदयको कुरा तपाईँले कसरी जान्नुहुन्छ? तैँले कसरी भन्न सक्छ? यूहन्नाले कारण दिन्छ, मसँग कारण छ। यूहन्नाले भन्छ, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। आफूसँग नजिकै भएको त्यो देखिने भाइ, आफ्नो सङ्गी भाइ, आफूसँग सँगै बसेको, सँगै सङ्गति गर्न आएको, सँगै सङ्गति आउँदाखेरि सँगै हिँडेर आएको होइन, सँगै भजन गीत गाएको, सँगै हलेलुया र आमेन भनेको त्यो भाइलाई प्रेम गर्न सक्दैन भने नदेखेको अदृश्य परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ त्यो मान्छेले?
अब यहाँनिर चाहिँ प्रेम भन्ने विषयमा हामीले भावनाको कुरा गरिरहेको छैन कि यहाँनिर चाहिँ प्रेम गर्ने भनेको चाहिँ त्यो हाम्रो व्यवहारबाट देखाउने कुरा हो कि। यस कारणले मसँग भएको मेरो भाइलाई मैले मेरो व्यवहारबाट प्रेम देखाउन सक्दैन भने अदृश्य परमेश्वरलाई मैले देखायो भने के प्रुफ छ, के प्रमाण छ, कसरी थाहा हुने? जबकि परमेश्वरै यही भएर परमेश्वरलाई मैले अब सेवा गरेँ होइन, भन न येशू संसारमा हुँदा जस्तै उहाँको पाउ धोइदिए, अन्त उहाँको पाउमा मरियमले के गरेको थिए, कपालले पुछेको थिए होइन, त्यसरी गरे पो साँच्ची नै प्रेम गर्दो रहेछ भन्ने देखिन्थ्यो। त्यति बेला मरियमको प्रेम देखिएको थियो। तर अहिले त परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ, हामीले देख्दैनौँ। कसरी हाम्रो प्रेम हामी देखाउन सक्छौँ परमेश्वरलाई? र अरू मानिसले कसरी देख्न सक्छ कि मैले प्रेम गर्छु भने, जबकि एक मेरो साइडमा भएको भाइलाई मैले के गर्दैन, प्रेम देखाउँदैन। अनि यहाँनिर चाहिँ यूहन्नाले यो भन्दैछ, किनकि जसले देखेको भाइलाई प्रेम गर्दैन त्यसले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्दछ। अब अझै हेर्नुहोस् 21 पद, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। अब हेर्नुहोस् त, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। अनि यो आज्ञाको आधारमा त्यो व्यक्ति झुटो हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई प्रेम गर्नेले उसको भाइलाई प्रेम गर्नै पर्छ। यो दुईटा कुरा चाहिँ डिभाइड हुँदैन के, यो दुईटा कुरा चाहिँ यो टुक्रिन्न, यो दुईटा कुरा सँगै आउने हो। एउटा सिक्काको दुईटा पाता हो। जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरका मानिसलाई प्रेम गर्छ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरका जनहरूलाई प्रेम गर्छ। यो दुईटा कुरा सँगै आउँछ, यो दुईटा कुरा यसरी चाहिँ दुई हुँदैन, यो टुक्रिन्न। वास्तवमा यो एउटै कुरा हो। परमेश्वरलाई प्रेम गर्नु र उहाँका मानिसहरूलाई प्रेम गर्नु एउटै कुरा हो। अनि यो दुईटा हुँदैन। अनि यहाँनिर भन्छ यूहन्नाले, यदि यो एउटा कुरालाई इन्कार गर्छ भने त गएन। परमेश्वरलाई प्रेम गर्छु भन्ने अनि उहाँका मानिसलाई, उहाँको आफ्नो भाइलाई अथवा भनौँ न विश्वासी भाइलाई प्रेम गरेन भनेर काटिएन कुरा। परमेश्वरलाई प्रेम गर्नु, उहाँका मानिसहरूलाई प्रेम गर्नु। अनि यसले भन्न खोजेको त्यो हो, यदि कसैले आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यसले परमेश्वरलाई प्रेम गरेकै हुँदैन। किनभने बाइबलले हामीलाई स्पष्ट सिकाउँछ, तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्ने माध्यम भनेकै उहाँको मण्डली हो, उहाँका मानिसहरूको झुन्ड हो। येशूले भन्नुभयो, मत्ती 25 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ न्यायको दिनमा येशूले भन्नुभयो, ती बाख्राहरूलाई येशूले भन्नुभयो, म भोकाएको थिएँ तिमीहरूले मलाई के गरेनौ, खिलाएनौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई एक गिलास पानी पनि दिएनौ, म झेलखानमा थिएँ तिमीहरू भेट्न आएनौ। अनि के भन्छ, प्रभु हामीले कहिले देख्यौँ र तपाईँलाई जेलखानमा, कहिले देखेन तपाईँलाई भोकाएको? अनि फेरि त्यो भेडाहरूलाई येशूले भन्नुहुन्छ, म भोकाएको थिएँ तिमीहरूले मलाई खिलायो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई के गर्यो, पानी पिउनु दियो, म जेलखानमा थिएँ तिमीहरू मलाई भेट्न आयो। अनि फेरि अब त्यो भेडाको समूह पनि छक्क पर्छ, होइन प्रभु हामीले कहिले गर्यौँ रे यो? अनि येशूले भन्नुभयो, जे जति तिमीहरूले यी भाइहरूको लागि गर्यो त्यो तिमीहरूले मेरो निम्ति गर्यो। भन्दै त्यहाँनिर चाहिँ त्यसको प्रिन्सिपल, त्यसले भन्न खोजेको के हो, तपाईँले जति तपाईँको विश्वासी भाइ बहिनी दाजु दिदीहरूको लागि यो झुन्डको लागि गर्नुहुन्छ त्यो सबै येशूको लागि गर्नुभएको। जति प्रेम तपाईँले यो झुन्डलाई गर्नुहुन्छ त्यो येशूको लागि गर्नुभएको, त्यो येशूलाई प्रेम गर्नुभएको। किनभने यो येशूको शरीर हो। तपाईँले येशूलाई शरीर बिना कसरी प्रेम गर्न सक्नुहुन्छ? बाइबल स्पष्ट भन्छ, मण्डली के हो? शरीर हो, ख्रीष्टको शरीर हो। अनि येशू के हुनुहुन्छ? मण्डलीको शिर हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ म शिरलाई प्रेम गर्छु अनि त्यसपछि बाँकी जिउलाई चाहिँ प्रेम गर्दिनँ, मिल्छ? मिल्दैन। येशूलाई प्रेम गर्नेले येशूको शरीरलाई प्रेम गर्नु पर्दैन? पर्छ। येशूको शरीर के हो? यो मण्डली हो। यस कारणले प्रियहरू एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई मलाई परमेश्वरले सबैभन्दा पहिला प्रेम गर्नुभयो ताकि हामी परमेश्वरलाई के गरौँ? प्रेम गरौँ। तर परमेश्वरलाई हामीले प्रेम गर्ने माध्यम के हो? विश्वासीहरू। यो हो माध्यम। परमेश्वर त अदृश्य हुनुहुन्छ। तपाईँ परमेश्वरको सेवा कसरी गर्नुहुन्छ जबकि तपाईँ परमेश्वरलाई नै देख्नुहुन्न? जब तपाईँले परमेश्वरका मानिसको सेवा गर्नुहुन्छ नि, तपाईँले वास्तवमा परमेश्वरको सेवा गर्दैन।
हामीलाई के हुन्छ? परमेश्वरका सेवकहरू भन्छ, होइन र? अनि कसरी हामीले परमेश्वरको सेवा गर्दैछौँ? तपाईँहरूको सेवा गर्दैछौँ, तपाईँहरूलाई वचनद्वारा हुर्काउँदैछौँ, खिलाउँदैछौँ, सिकाउँदैछौँ। यो नै के हो? परमेश्वरलाई गरिने सेवा हो। अनि जब तपाईँले यो झुन्डलाई प्रेम गर्नुहुन्छ नि, जब तपाईँले यो झुन्डलाई एक अर्कालाई प्रेम गर्नुहुन्छ नि, तपाईँले साँच्ची नै परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। बाइबलले यही सिकाउँछ, बाइबलले यही बताउँछ। There is no way. परमेश्वरलाई प्रेम गर्ने दोस्रो बाटो छैन। परमेश्वरलाई प्रेम गर्ने उहाँले यो मिन्स भन्छ, माध्यम दिनुभएको छ। त्यो माध्यम चाहिँ मण्डली हो। मण्डलीद्वारा परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ, विश्वासीहरूद्वारा हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ। यदि तपाईँले त्यो परमेश्वरलाई प्रेम गर्ने माध्यमै तपाईँले हटाउनु भयो भने कसरी प्रेम गर्न सक्नुहुन्छ? उदाहरणको लागि तपाईँलाई यो यहाँनिर चाहिँ बारी छ होइन, यहाँनिर चाहिँ खन्नको लागि तपाईँलाई के चाहिन्छ? कोदालो चाहिन्छ, साधन चाहिन्छ होइन, माध्यम चाहिन्छ। तपाईँले त्यो के गर्नुभयो? त्यो माध्यमलाई नै तपाईँले के गर्नुभयो? फ्याँकिदिनु भयो भने तपाईँले कसरी खन्नुहुन्छ? अनि परमेश्वरलाई प्रेम गर्न पनि उहाँले माध्यम दिनुभएको छ। त्यो माध्यम के हो? उहाँको मण्डली, उहाँका मानिसहरू, उहाँका विश्वासीहरू, यो झुन्ड हो, यो ग्रेसको झुन्ड हो। अनि यो झुन्डलाई हामी प्रेम गर्दैनौँ भने, यो झुन्डलाई नै हामी नकार्छौँ भने, यो माध्यमलाई नै हामी के गर्छौँ? नकार्छौँ भने तपाईँले परमेश्वरलाई प्रेम गर्ने अर्को माध्यम के छ भने? यही हो माध्यम। यस कारणले यूहन्ना यति स्योर छ, यति ढुक्क छ, यति निश्चिन्त छ कि यूहन्नाले भन्दछ, यदि आफ्नो भाइलाई प्रेम गर्दैन भने वास्तवमा त्यसले परमेश्वरलाई प्रेम गरेको छैन। निश्चिन्त छ, किनभने यूहन्नाको दिमागमा यो थियो कि हामीले परमेश्वरलाई प्रेम गर्न केवल उहाँको मण्डलीलाई प्रेम गरेर मात्र सक्छौँ। यदि उहाँको मण्डलीलाई, उहाँको झुन्डलाई प्रेम गर्दैनौँ भने कसरी परमेश्वरलाई प्रेम गर्न सक्छ? यस कारणले त्यस्ता मानिसहरू चाहिँ झुटा हुन्, त्यस्ता मानिसहरू चाहिँ विश्वासी होइनन्, त्यस्ता मानिसहरू चाहिँ के होइनन्? परमेश्वरका सन्तान होइनन् भनेर स्पष्ट भन्छ। अब तर सकारात्मक तरिकाले सोचौँ, यदि साँच्चै नै हामी परमेश्वरको झुन्ड हौँ भने, यदि साँच्चै नै यो झुन्डलाई, ग्रेस मण्डलीको यो झुन्डलाई परमेश्वरले प्रेम गर्नुभएको छ भने हामी एकअर्कासँगको प्रेममा बढ्नै पर्छ। त्यो देखिन्छ, स्वतः देखिन्छ प्रियहरू। जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ, किनभने प्रेममा परमेश्वर वास गर्नुहुन्छ। अनि जुन मानिसहरूको, जुन झुन्डको बीचमा आपसी त्यो पारस्परिक प्रेम छ, त्यो बीचमा परमेश्वर हुनुहुन्छ। त्यो कुरा प्रमाणित हुन्छ, त्यो कुरा सिद्ध हुन्छ। तर प्रियहरू, तपाईँ र म एकदमै आशिषित मानिसहरू छौँ। तपाईँ र म एकदमै आशिषित मानिसहरू छौँ। हामी यो झुन्ड धेरै टाढा छैन, हामी नजिक नजिकै छौँ। तर एउटा कुरा याद गरौँ, झुन्ड नजिकै हुने बेलामा समस्या कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एकअर्काको गल्ती छिटो देखिन्छ, एकअर्काको कमजोरी छिटो देखिन्छ। हरेक पटक जब तपाईँले अरूको कमजोरी देख्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई घृणा गर्ने कारण होइन, तपाईँले त्यो व्यक्तिलाई घृणा गर्ने कारण होइन, तर ख्रीष्टलाई प्रेम गर्ने, ख्रीष्टलाई जस्तै अथवा ख्रीष्टले जस्तै प्रेम गर्ने अवसर। आमेन। यो कुरालाई याद गर्नु। जब हामी कसैको कमजोरी देख्छौँ, कसैको गल्ती देख्छौँ, नजिकै भएपछि अझै छिटो देखिन्छ। अनि हामीले के सोच्छौँ, ए फल्ना त्यस्तो, ए त्यस्तो। होइन, त्यो व्यक्तिप्रति मन दुखाउने, त्यो व्यक्तिप्रति गुनासो राख्ने, त्यो व्यक्तिलाई अलिकता आफूदेखि टाढा टाढा राख्ने, त्यो रिजन होइन, त्यो कारण होइन। तर त्यो कमजोरी यस कारणले तपाईँले देख्न पाउनुभयो, त्यो कमजोरी यस कारणले तपाईँले देख्न पाउनुभयो ताकि तपाईँले त्यो व्यक्तिलाई अझै ख्रीष्टले जस्तै प्रेम गर्न सक्नु। उसको कमजोरीमा उत्साह दिँदै, उसको कमजोरीमा हौसला दिँदै, उसको कमजोरीलाई के गर्दै सुधार्दै अझै ख्रीष्टले जस्तो त्यो बलिदानी प्रेम गर्न सकौँ। आमेन। यस्तो महान अवसर हामीले पाएका छौँ। यो अवसरदेखि हामी वञ्चित नहौँ। धेरै मण्डलीमा नजिक बस्यो भने एकले अर्कालाई टोक्ने कुरा हुन्छ। उसले के गर्छ, कहाँ जान्छ, कसो गर्छ, के गर्छ, कहाँ मिस्टेक गर्छ र म के गरौँ, पकडौँ। तर हामी नजिक छौँ, हामीले एकअर्काको वास्ता गर्छौँ, ऊ कहाँ जान्छ, के गर्छ, कसरी बसेको छ, हामी एकअर्काको वास्ता गर्छौँ। तर उसलाई हामीदेखि टाढा गर्न, उसलाई घृणा गर्नको निम्ति होइन, तर उसलाई अझै राम्रो तरिकाले कसरी प्रेम गर्न सकौँ। आमेन। यस कारणले एकअर्काको तपाईँहरूले वास्ता गर्नुहुन्छ, एकअर्काको कमी कमजोरी देख्नुहुन्छ, एकअर्कालाई तपाईँहरूले भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। यसको अर्थ यो हो कि तपाईँ र मैले ख्रीष्टले जस्तै उनीहरूलाई प्रेम गर्न सकौँ। म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरूले यसरी मण्डलीलाई, यसरी ख्रीष्टलाई, यो ख्रीष्टको झुन्डलाई प्रेम गर्दै अघि बढ्नुहोस् र हामी यसरी बढ्न सकौँ। त्यही भएर मैले ग्रेस मण्डली एउटा आशिषित भनेको कारण चाहिँ त्यो हो कि तपाईँ र मेरो लागि प्रेम गर्ने धेरै अवसरहरू छ, बलिदानी प्रेम गर्ने अवसर छ। टाढा भयो भने गल्ती देखिन्न, टाढा भयो भने कमजोरी देखिन्न, अनि प्रेम गर्न पनि गाह्रो हुँदैन। जब कमजोरी देखिन्छ प्रेम गर्न के हुन्छ? अझै सङ्घर्ष हुन्छ। तर त्यसले एउटा अवसर सिर्जना गरेको छ, एउटा गवाही, साँच्ची नै ख्रीष्टको प्रेम बुझेको गवाही दिने त्यो अवसर हामीले पाएका छौँ। आमेन। यसैको लागि ख्रीष्टले हामीलाई मण्डलीमा राख्नुभएको छ। यसैको लागि ख्रीष्टको यो झुन्डमा हामीलाई सामेल गर्नुभएको छ। र यो झुन्ड साँच्ची नै ख्रीष्टले प्रेम गरेको झुन्ड हो भन्ने कुरा चाहिँ तपाईँ र मैले एकअर्कालाई गर्ने प्रेमबाट देखिन्छ। त्यो चाहिँ चिन्ह हो प्रिय। आउनुहोस् हामी अन्तिममा एउटा खण्ड हेर्नेछौँ। यो एकदमै मार्मिक खण्ड छ। तपाईँहरूले घरमा गएर पनि यो खण्डलाई फेरि हेर्नुहोस्। यूहन्ना 17 अध्याय। येशूको प्रार्थनालाई तपाईँहरूले कतिको पढ्नुहुन्छ? येशूको प्रार्थनालाई तपाईँहरूले कतिको मनन गर्नुहुन्छ? उहाँले यति महान शब्दहरू, यति गहिरो प्रार्थना उहाँले गर्नुभएको छ। प्रियहरू, येशूको प्रार्थना खेर जाँदैन है। येशूको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ र यो प्रार्थना अवश्य नै पुरा हुन्छ। येशू गेत्समनीको बगैँचामा हुनुहुन्थ्यो। उहाँ पक्राउ पर्न जाँदै हुनुहुन्थ्यो। उहाँले त्यो अन्तिम क्षणमा तपाईँ र मेरो लागि प्रार्थना गर्नुभयो। उहाँले तपाईँ र मेरो लागि परमेश्वरसँग बिन्ती गर्नुभयो। आउनुहोस् हामी 20 पद हेरौँ। म तपाईँहरूलाई फेरि आग्रह गर्छु, घरमा गएर यो खण्डलाई पढ्नुहोस् है। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ भन्न खोजेको त्यहाँ भएका चेलाहरूको निम्ति मात्रै म प्रार्थना गर्दिनँ। येशूले भन्दै हुनुहुन्छ, यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु। हाम्रो लागि येशूले प्रार्थना गर्दै हुनुहुन्छ। जसले प्रेरितहरूको सन्देश सुनेर येशूमाथि विश्वास गरे, ती हामी जस्ता मानिसहरूको निम्ति येशूले प्रार्थना गर्नुभयो। उहाँले भन्नुभएको छ, म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हौन्। हेर्नुहोस् त, तिनीहरू सबै एउटै प्रेममा एक गट्ठा बाँडिएको त्यो सम्बन्धमा जोडिएको हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ, म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जसरी येशू परमेश्वरमा हुनुहुन्छ र परमेश्वर येशूमा हुनुहुन्छ, त्यसरी नै हामी प्रेमद्वारा परमेश्वरमा रह्यौँ भनेर परमेश्वर हामीमा रहनुभयो भने संसारले के गर्नेछ? येशूलाई पठाउनु भएको भन्ने विश्वास गरोस् भन्ने येशूले प्रार्थना गर्नुहुन्छ। 22मा, जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु। यो तिनीहरू भनेको हामी प्रेरितहरू होइन, हामीलाई तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई प्रेम गर्नुभयो भने संसारले जानोस्। येशूले महान प्रार्थना गर्नुभयो, हे पिता, तपाईँ उनीहरूमा रहनुहोस्, उनीहरूको बीचमा तपाईँ बास गर्नुहोस्, ताकि तपाईँले मलाई प्रेम गर्नुभयो र तपाईँले तिनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा संसारले जानोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।